पक्कै पनि उहाँहरू पनि म जस्तै चेतनशील युवाहरू हुनुहुन्छ। देश परिवर्तन हुनुहुन्छ। डाक्टर भएर पनि डाक्टरको पेसा चाहिँ राम्रोसँगले अवलम्बन गर्नु पाउनु भएको छैन। उहाँले चाहिँ डाक्टर छोराको उहाँले जुन उहाँको पेसाको सम्मान पाउनु भएको छैन होइन, विधि विषयमा डिग्री गर्दाखेरि त्यो कुराले गर्दाखेरि उहाँ चाहिँ त्यही चिकित्सालय पेसामा पनि उहाँले केही परिवर्तन हुनुपर्ने कुरा छ। आज म छिर्दैमा चाहिँ मैले धेरै कुराहरू परिवर्तन मैले सोचेर आएको छु। ज्योतिषी क्षेत्रमा पनि ज्योतिषको चाहिँ ज्योतिषी क्षेत्रमा भएका चाहिँ गतिविधिहरूलाई चाहिँ राज्यले हेर्ने दृष्टिहरू पनि र आफूले गर्ने कर्तव्य व्यवहारहरू चाहिँ अब यो चाहिँ सिस्टममा नभएको कारणले यो ज्योतिषी चिजलाई चाहिँ यो ज्योतिष विश्वविद्यालय पनि एउटा सिस्टममा ल्याउने योजनाहरू छन् मेरो होइन। त्यसले गर्दा उहाँहरू पनि आफ्नो आफ्नो फिल्डबाट आउनु भएको छ होइन। उहाँ जुन क्षेत्रमा भयो भने त्यो क्षेत्रलाई चाहिँ कमसेकम उहाँले चाहिँ त्यो क्षेत्रको समस्यालाई चाहिँ समाधान हल गर्नुलाई पक्कै पनि उहाँ चाहिँ एउटा सिद्धान्त विचार लिएर आउनु भएको छ जस्तो लाग्छ मलाई।
श्रम संस्कृति पार्टीले कसरी देश बनाउँछ? कायापलट गर्छौँ भन्नुभएको छ तपाईँको अध्यक्षज्यूले। 5 वर्ष हामीलाई सरकार चलाउन दिनुहोस्, यो देशलाई हामी चाहिँ नि कायापलट गर्छौँ भन्नुभएको छ।
यो विषय त कुनै नौलो कुरा होइन होइन। उहाँले त किन उहाँ प्र्याक्टिकली मान्छे हो,
होइन, अरू नेताहरूले भने हामी सिङ्गापुर बनाउँछौँ भने आज झिङ्गापुर झिँगा मात्र उडेको देख्छौँ हामी, झिङ्गापुर बनाए। तपाईँहरू कसरी कायापलट गर्नुहुन्छ, कसरी चमत्कार गर्नुहुन्छ, के छ तपाईँको भिजन मिसन?
उहाँले त उदाहरणै देखाउनु भएको छ होइन। एउटा नगरको चाहिँ प्रतिनिधि भएर चाहिँ उहाँ चाहिँ नगरलाई कसरी विकास गर्नुभएको छ त्यो एउटा उदाहरण छ होइन। त्यो नगरमा हुने विकास देशैभरि नहुने होइन क्या। जतिवटा चाहिँ स्थानीय तह छ त्यति ठाउँमा त्यतिको विकास भयो भने देश किन बन्दैन? त्यो त इजी कुरा हो होइन। त्यति मात्र नभएर देशको आर्थिक स्थिति पनि हेर्नुपर्ने अवस्था छैन। जनताले उठेर आफै सहयोग गरिरहेछन्, आफै श्रम गरिरहेछन्, आफै जनताले लगानी गरिरहेछन्। त्यो त धेरै ठुलो कुरा हो नि। त्यो त देशको इकोनोमीलाई नै त्यसलाई डिपेन्ड हुनु भन्ने पर्छ भन्ने पनि छैन क्या यो विषयलाई। त्यसले गर्दा देश परिवर्तन हुनलाई त्यस्तो गाह्रो चिज होइन। विकास निर्माणको कुरा गाह्रो छैन। त्यति मात्रै नभएर विकास निर्माण गर्नु त हामीलाई त समस्या छैन। हामी आफै ढुङ्गा बोकेर चाहिँ निर्माण गर्छौँ भनेर हामी लाग्ने पार्टी हो। हामी भुइँ मान्छेलाई चाहिँ हामीले चाहिँ उठ्नुपर्छ, उठाउनुपर्छ। सबै चाहिँ सर्वहारा वर्गको यो चाहिँ राज्य शासन हुनुपर्छ भने हामी त्यो सिद्धान्त लिएर हिँडेको व्यक्ति हौँ। त्यही माथि सुशासन र समृद्धिको कुरा पनि छ नि देशमा त। सुशासन भनेको चाहिँ के छ भने हामीले क्याबिनेटबाटै कतिपय जनताको कुराहरू चाहिँ मेन्डेटहरूलाई चाहिँ के अरे लागू नभएको कुराहरू छन्। यहाँ राजनीतिक मुद्दाहरू चाहिँ हजारौँ राजनीतिक मुद्दाहरू चाहिँ थन्किएर बसेका छन् क्याबिनेटले। यो कुरा कसैले पनि बुझाएको छैन। देशमा किन अशान्ति हुन्छ त होइन, किन चाहिँ दङ्ग हुन्छ त देशमा? यो अब यावत कुराहरू चाहिँ त्यसले गर्दा सोच्नुपर्ने, चिन्तन मनन गर्नुपर्ने कुराहरू हुन्छन्। हामी ढुङ्गा मात्र बोकेर विकास गर्ने होइन, हामी सुशासन र समृद्धिको पनि कुरा लिएर हामी क्याबिनेटमा जाँदैछौँ। त्यसले गर्दा यो देश सुशासन र समृद्धिको विकास हुनुपर्छ। यहाँ चाहिँ सुव्यवस्थित शासन हुनुपर्छ र सभ्य समाजको निर्माण गर्नुपर्छ। एकअर्कामा फल्ना पल्लो घरे काङ्ग्रेस, ओल्लो घरे के अरे माओवादी, माथिल्लो घरे एमाले, तल्लो घरे संस्कृति पार्टी होइन, सबै नेपाली हो, सबै नेपाली, सबै दाजुभाइ, सबै आफ्ना आउ दाजुभाइ दिदीबहिनीहरू। त्यसले गर्दा सबै नेपाली जनता हो। पर्दाको मलामी मर्दाको पर्दाको जन्ती मर्दाको मलामी, सबै हामी एक हुनुपर्छ। त्यसले गर्दाखेरि एकताको सूत्र लिएर आज संस्कृति पार्टी यहाँहरूको माझ आएका छौँ र हामी प्रतिबद्ध गर्न चाहन्छौँ। हामी काम गरेर देखाउन चाहन्छौँ। बोल्दा कतिपय कुराहरू चाहिँ हामीले त्रुटि होला, किन बोलेर चाहिँ हामी चाहिँ किन
होइन, एकताको कुरा ल्याउनु भयो तपाईँहरूले, तर भन्नुहुन्छ श्रम संस्कृति बाहेक विकल्प नै छैन यो देशमा, एउटै पार्टी यो मात्र हो, यसले जितेन भने देश चाहिँ नै भाँडमा जान्छ भन्नुहुन्छ।
हजुर होइन, अरू पार्टीमा एकताको फर्मुला चाहिँ के छ त?
कसरी एकता हुन्छ त?
अरू पार्टीमा के कोसँग छ अरू पार्टीमा एकताको फर्मुला? के ढुङ्गा बोक्नु ओल्लो गर पल्लो गर त काङ्ग्रेस ढुङ्गा नबोक, हाम्रो ढुङ्गा हामीसँग ढुङ्गा बोक्नु नहिँड भनेको छ त? त एमाले हामीसँग ढुङ्गा नबोक भनेर भनेको छ त? भनेको छैन नि। सबै नेपाली जनता हौँ होइन। त्यहाँ त कसैको चाहिँ त्यहाँ चाहिँ खिसीटोरी गर्ने कामै छैन। त्यहाँ त ढुङ्गा बोकेर हिँडिरहेछ सबैजना होइन। जुन जुन पार्टीमा आस्था भए पनि होइन, सबैले विकास त चाहेको छ नि त होइन। त्यही पानी पिउने होला सबैले, काङ्ग्रेसले पिउने पानी त्यही होला, कङ्ग्रेसले पनि पानी पिउने पनि त्यही होला, संस्कृति पार्टीले पिउने पानी त्यही होला होइन। आखिर एउटै त रहेछ होइन। एकै थालमा खानु मिल्ने, एउटै चिज खानु नमिल्ने, अनि विकासमा नमिल्ने, अनि पार्टीमा नमिल्ने के हो यो होइन? यो प्रवृत्ति, यो संस्कारलाई चाहिँ हामीले सुधार्नुपर्ने हुन्छ।
तपाईँहरू सबैसँग मिल्नुहुन्छ, तपाईँहरू सबै पार्टीसँग मिल्नुहुन्छ।
हजुर होइन, हाम्रो त शत्रु छैन, कोही पनि शत्रु छैन। म त यस्तो विचार व्यक्ति धारणा भएको व्यक्ति हो कि
त अध्यक्षज्यूले भन्नुहुन्छ बालेनलाई पनि हराउने, ओलीलाई पनि पछार्ने, सबका सब पछारेर मै मात्र आउनुपर्छ, मै मात्र प्रधानमन्त्री हुनुपर्छ भन्नुहुन्छ। अनि
होइन।
अब चुनावी दौरामा राजनीति प्रतिशोध उहाँको त्यो फरक धारणा हुनसक्छ होइन, सबैको एउटै धारणा हुन्छ होइन। बाउले सोचेको कुरा त छोरामा हुँदैन होइन, व्यक्ति विशेषको धारणा हुन्छ। तर श्रम संस्कृति पार्टी भनेको यस्तो त्यो क्यारेक्टर बोकेको पार्टी हो होइन। त्यो पार्टीको चाहिँ एउटा सिद्धान्त होइन, त्यो पार्टीको नैतिकता, त्यो पार्टीको जिम्मेदारी, त्यो पार्टीले गर्ने कार्य क्रियाकलाप गतिविधिमा कुनै दुविधा पनि छैन। कसैसँग चाहिँ त्यो चाहिँ भेदभावको कुरा पनि छैन। हामी भेदभावको कुरा राख्दैनौँ पनि, सबै हामी एक हौँ।
होइन, यो तपाईँको चाहिँ यहाँ घोषणापत्र छ, सिद्धान्त छ, के लेखिएको छ तपाईँले अध्ययन गर्नुभएको छ श्रम संस्कृति पार्टीको?
अब यसलाई मैले मेजर रूपले हेर्दाखेरि होइन, सबै कुरा अहिले कस्तो कन्डिसन हो, देशकाल परिस्थिति के हो भन्ने कुरा मेजर कुरा हुन्छ होइन। अहिले राजनीति सिद्धान्त गर्नुभन्दा पनि कसरी जनता एक हुने होइन, राजनीति दर्शनको अहिले कुरा गर्नुभन्दा पनि जनतालाई चाहिँ कसरी कल्चरलबाट पनि एक गराउने, पहिला एक गराउनु पऱ्यो नि त, पहिला त देश बचाउनु पऱ्यो नि त, मेरो देश भन्नु पाउनु पऱ्यो नि त। अनि देश कसरी सुशासन समृद्धिको कुराहरू हुन्छ, त्यसपछि जो देशमा चाहिँ कस्तो किसिमको चाहिँ कार्यविधिहरू होइन, नियमनहरू, कार्यपालिका, न्यायपालिका, व्यवस्थिका संसदमा कस्तो किसिमको कुराहरू चाहिँ त्यहाँ चाहिँ एजेन्डाहरू चाहिँ पारित गर्ने त्यो कुरा आउँछ। पहिला त जनता एक हुनु पऱ्यो नि त। जनता घर गएर चाहिँ वल्लो घर पल्लो घर चाहिँ फाइट खेलेर चाहिँ जुझिरहेका छन्, बाजिरहेका छन्, अनि सुशासनको कुरा हुन्छ त्यसपछि, अनि कहाँ राजनीति दर्शनको कुरा हुन्छ। त्यसले गर्दाखेरि यो पार्टीबाट अहिले बहुमतले चाहिँ यो पार्टीले चाहिँ यो देशमा चाहिँ 2/3 बहुमत ल्याएर विजय हासिल गर्यो भने त्यसपछि हामी सुशासन कसरी ल्याउनुपर्छ, सुव्यवस्थित कसरी पर्छ, राजनीति दर्शन के हो, त्यसपछि हामी देखाउनेछौँ, देखाएर छाड्नेछौँ। त्यो हामीसँग भिजन छ, मिसन छ, एक्सन छ, सबै कुरा हामी लिएर आएको छौँ। त्यसले गर्दाखेरि यहाँहरूले त्यो कुरालाई चाहिँ पहिल्यै यसले चाहिँ केही गर्छ भनेर चाहिँ त्यो बोल्नुभन्दा पनि गरेर देखाउने हामी प्रतिबद्धता गर्दछौँ।
ओखलढुङ्गेवासीले तपाईँलाई किन मत हाल्ने, किन जिताउने तपाईँलाई?
हो, यो कुरालाई भन्नै पर्दाखेरि ओखलढुङ्गेवासीले चाहिँ मसँग चाहिँ मबाट चाहिँ के चिज प्राप्त गर्न सक्छु भन्ने कुरा पहिले बुझ्नु पर्यो। म कस्तो व्यक्तित्व हो भन्ने कुरा मलाई बुझ्नु सक्नु पर्यो कि होइन, कि मेरो अनुहारलाई मात्र हेरेर मेरो आत्माले पनि हेर्नु सक्नु पर्यो होइन, मेरो विचारधारालाई बुझ्नु पर्यो।
होइन, तपाईँले बुझाउने होला नि तपाईँ कस्तो भनेर। तपाईँले घर घर गएर जनताको चाहिँ नि जन जनमा मन मनमा गएर बुझाउनु पर्ने, ल म चाहिँ फल्ना भिजन भएको, फल्ना ज्ञान भएको मान्छे भनेर।
हजुर, हो, त्यो म बुझाउने प्रतिबद्धता गर्छु, त्यो म बुझाउँछु। म अब घर दैलो कार्यक्रम जाँदैछु होइन, मेरो घोषणापत्रहरू, मेरो चाहिँ प्रचार प्रसारको पत्रहरू मलाई अब एक दुई दिनमा सिद्धिँदैछ। म सबैको घर, सम्पूर्णको घर दैलोमा जाँदैछु होइन, सबैको घरमा चाहिँ म चिया खाएर हिँड्नेछु, उहाँसँग भलाकुसारी गर्नेछु। तर उहाँले प्रत्यक्ष रूपमा मलाई चिन्ने जान्ने मौका म उहाँहरूको पनि उहाँहरूलाई चिन्ने जान्ने मौका पनि मैले पाउनेछु र उहाँहरूले पनि मलाई चाहिँ प्रत्यक्ष रूपमा चिन्ने जान्ने मौका पाउनुहुन्छ। त्यसरी अवश्य उहाँहरूले चाहिँ यो कुरामा चाहिँ उहाँहरूले कुनै दुविधा लिनु पर्दैन। म कस्तो व्यक्तित्व हुँ भनेर उहाँले चिन्नै पर्छ, त्यो नचिने पनि भोट हाल्छु भन्ने हाल्नु भन्दैन।
होइन, के छ त ओखलढुङ्गालाई विकास गर्ने, परिवर्तन गर्ने, होइन, समृद्धि ल्याउने के छ तपाईँको चाहिँ भिजन मिसन?
हजुर
ट्याक्कै भन्नुहोस् त।
मेरो मुख्य कुरा चाहिँ ग्रामीण सेक्टरबाट चाहिँ विकास गर्ने मेरो योजनाहरू छन्। ग्रामीण सेक्टरलाई चाहिँ कसरी चाहिँ आर्थिक उन्नतिको विषयमा मैले घोषणापत्रमा त्यो चाहिँ प्रष्ट रूपमा मैले लेख्नेछु र म जे लेखेको छु त्यो गरेर छाड्नेछु। त्यो गर्नैको लागि मैले लेखेको, त्यो दुनियाँ चाहिँ दुनियाँदारी चाहिँ यो गर्छु त्यो गर्छु भनेर चाहिँ अल्मलाएर चाहिँ उहाँलाई चाहिँ म अलमलमा पार्ने छुइनँ पनि, म अलमल पार्नेलाई आएको पनि होइन। म निष्ठाको राजनीति गर्दैछु, निष्ठाको मेरो राजनीति यात्रालाई चाहिँ म यो जिन्दगी अब राजनीतिमै म टुङ्ग्याउने चाहिँ निष्ठाको यात्रा गर्नुलाई चाहिँ म आएको छु। त्यसले आज मैले उहाँहरूलाई विश्वास ल्याएर मैले मन्त्रालय गरेर मैले चाहिँ केही पाउनु पनि छैन होइन। मेरो उद्देश्य पुरा हुनु म कहीँ पैसा कमाउनुलाई चाहिँ घुस खुवाउने, घुस खानुलाई चाहिँ भ्रष्टाचार गर्नु चाहिँ यहाँ चाहिँ विभिन्न नचाहिने पैसाको लोभमा सम्झौता गर्नु पनि गएको होइन। मलाई एक रुपियाँ म चाहिन्छ भनेर हिँड्या पनि होइन। म सेवामा हिँडेको मान्छे, म जनताको सेवामा चाहिँ राष्ट्रको सेवामा चाहिँ म जिन्दगी बिताउँछु भनेर हिँडेको मान्छे। त्यसले गर्दाखेरि म कहिले पनि नेगेटिभ काम गर्नेवाला पनि छैन। म कुसंस्कार कुसंस्कृतिलाई चाहिँ सुसंस्कार बनाउँछु र चाहिँ म चाहिँ नभएको ठाउँलाई बनाउने हो, बनाएको ठाउँलाई म बिगार्ने। मेरो सिद्धान्त के हो भने सक्छु बनाउँछु, सकिँदैन म बिगार्दिनँ। मेरो सिद्धान्त व्यक्तिगत सिद्धान्त मेरो आज आफ्नै जिल्ला मेरो, हजुर, मेरो पुर्खौली नै, मेरो पहिला पुर्खौदेखि मेरो किपटदेखि लिएर आएको भूमि हो मेरो।
तपाईँको आफ्नै जिल्ला ओखलढुङ्गा, आफ्नै जिल्ला
त्यसो त्यो भूमिको मलाई माया छ, त्यो भूमिको मलाई आस्था छ, त्यो भूमिमा मेरो सम्पूर्ण चिज छ होइन। त्यसले गर्दाखेरि मेरो भरोसा छ, त्यसले गर्दा म त्यो भूमिलाई म माया गर्छु।
भनेपछि तपाईँ जित्नुहुन्छ त्यो ठाउँबाट, श्रम संस्कृतिले जित्छ माटो त।
अब यो कुरा चाहिँ के छ भने नि, अरूभन्दा चाहिँ म फरक तरिकाले बोल्छु यो विषयमा चाहिँ।
होइन, तपाईँलाई कन्फिडेन्टै छैन, आत्मबलै छैन।
म भन्छु त जे भन्छु त्यो गर्छु होइन, जो भन्दिनँ त्यो गर्दिनँ भन्दैछु नि त।
होइन, जित्नुहुन्छ जित्नुहुन्न भन्ने कुरा होइन, त्यो त हो।
म भोलिको कुरालाई जस्तै होइन, भविष्यवाणी गर्ने कुरालाई चाहिँ के चाहिँ म पुरै आधार लिएर म भविष्यवाणी गर्ने हो होइन। होइन, मलाई जिताउनु म जित्छु, म यस्तो गर्छु त्यस्तो गर्छु, म त्यो नेचरको मान्छे पनि होइन। फेरि मलाई बुझ्नुपर्छ, चिन्नुपर्छ जनताले, होइन? म कस्तो भन्नु, म ओखलढुङ्गा जिल्लावासीहरूको लागि म आवश्यक छु कि छैन?
होइन, त्यसो भने तपाईँ के हार्नको लागि जानुभएको त तपाईँ ओखलढुङ्गा?
चुनाव भन्ने कुरा चाहिँ, चुनावको रणनीति भन्ने कुरा हार्नुको लागि कसै कोही पनि जाँदैन।
अनि
एउटा कुरा चाहिँ जित्छु भनेरै जाने हो, होइन? र जित्छु भनेर जाने हो। तर म जित्छु भन्दैमा चाहिँ म जितौँला, होइन?
भनेपछि तपाईँको जित सुनिश्चित छ।
म बहुमतले पनि जित्न सक्छु, होइन? बहुमतले अरूभन्दा धेरै बहुमत ल्याएर पनि जित्न सक्छु, त्यो भोलिको विषयको कुरा हो। तर चाहिँ ए यसो यस्तो म चाहिँ म यति मत ल्याएर यसो गरेर मत ल्याएर यसो क्यालकुलेसन गरेर त्यो होइन।
कति मत ल्याएर जित्नुहुन्छ भन्नुहोस् त?
म त्यो धाराले म बोल्दिनँ। सकेसम्म मेरो भिजन चाहिँ के छ?
होइन, तपाईँ आफै ज्योतिष जस्तो मान्छे, अरूको भविष्य हेर्ने मान्छे, आफ्नो भविष्य चाहिँ देख्नु भएको छैन तपाईँले कति मत ल्याएर जित्छ भनेर?
हो, पक्कै पनि मैले मेरो, हजुर सही क्वेसन, पक्कै पनि मैले मेरो भविष्यलाई मैले चिन्तन गरेर मेरो भविष्य मैले हेरेरै गएको छु, होइन? म त्यसरी त्यत्तिकै मैले राजनीति गरेको छुइनँ, म राजनीतिमा त्यसै लागेको छैन, नभए त म ज्योतिषै होइन, होइन? त्यसले गर्दाखेरि मैले केही कुरा मैले भविष्यवाणी गरेरै गएको छु, होइन? मैले केही चिन्तन लिएरै गएको छु, केही सोचेर मैले गएको छु, होइन? त्यसले गर्दा यो कुरामा कुनै दुई मत छैन, कुनै दुविधा छैन, होइन? तर सकेसम्म चाहिँ त्यहाँको जनताले मलाई चाहिँ बहुमतले सकेसम्म चाहिँ दुई तिहाई नै बहुमतले ल्याएर म जिताउनु भयो भने त्यसको शिरोधारे म राख्नेछु।
भनेपछि यसपालि
ओखलढुङ्गा जनतावासी जनताहरूको शिर जिन्दगीमा कहिले पनि झुक्ने होइन, झुक्ने छैन र हुने पनि झुक्ने दिने पनि छैन। र ओखलढुङ्गाबाट चाहिँ म विश्व चिनाउने मेरो यात्रा म सुरु गर्दैछु। यो कुरा यहाँले बुझ्ने मौका पाउनुहुनेछ मलाई जिताउनु भयो भने, र म गरेर पनि देखाउनेछु। र अर्को कुरा चाहिँ म ओखलढुङ्गावासीलाई चाहिँ मलाई जिताउँदै गर्दामा चाहिँ एउटा इतिहास कायम हुनेछ।
कसरी
आज हेर्नुहोस्, आजसम्म चाहिँ सदनमा जाँदाखेरि एक छाक भात नखाएर सदनको काम सकेर आउने व्यक्ति को छ भन्नुहोस्? म त एउटा साधु सन्त भएर बसेको मान्छे हो, हेर्नुहोस्, होइन? म एक छाक मात्रै खान्छु दिनको, होइन? म एउटा स्याउ खाएर दिनमा हिँडेर बेलुका खाना खाने मान्छे, म एउटा स्याउको भरले नुनको एक चिम्टी नुन पनि नखाइकन जनताको सेवा गरेर जनताको काम गरेर म सदनबाट फर्किन्छु भने मैले सदनमा कस्तो किसिमको निर्णय गर्नु सक्छु? यो नेपाली जनताहरूले, आम ओखलढुङ्गावासी जनता, बुवाआमा दाजुभाइ तथा दिदीहरूले यो बुझ्नुपर्ने समय आएको छ। तपाईँहरूले मलाई जिताउनु भनेको एउटा नेपालको इतिहासमा एउटा पहिल्यै कायम इतिहास रच्नु हो। यो कुरा पनि तपाईँहरूले बुझ्दै जानुहोस्। मैले सदनमा कस्तो काम गर्नु सक्छु भन्ने यहाँहरूले मूल्याङ्कन गर्नु सक्नुहुन्न। मैले जनतालाई न्याय दिन सक्छु कि सक्दैन भन्ने कुराहरूले यहाँहरूले नजिकैबाट निहाल्नु सक्नुहुनेछ। त्यसले गर्दा मेरो यो निष्ठाको यात्रा, म त्याग गर्ने मान्छे, निष्ठाको यात्रा चाहिँ आज माला बोकेर हिँड्ने मान्छे पनि म, आज चाहिँ कलम बोकेर हिँड्ने मान्छे पनि म आज म यो राजनीति क्षेत्रमा लाग्दैछु। किन लाग्दैछु भन्दाखेरि मैले परिवर्तन गर्नु पर्यो जनतालाई चाहिँ, जनतालाई शिक्षित बनाउनु, जनतालाई ज्ञानी बनाउनु पर्छ, जनतालाई मान्छे बनाउनु पर्यो भनेर लागेको हो। म कसैलाई एमाले, कसैलाई काङ्ग्रेस, मलाई कसैलाई संस्कृति पार्टी भनेर मलाई बनाउनु हिँडेको होइन, म मान्छे बनाउनु हिँडेको। मान्छे मान्छे बन्नुपर्छ। मान्छे बनेपछि सद्भाव हुन्छ, दया हुन्छ, अहिंसा हुन्छ। अहिंसा हि परमो धर्म हुन्छ, अहिंसा हुन्छ। अहिंसा भएपछि देशमा शान्ति हुन्छ, सद्भाव हुन्छ, विकास निर्माणको कुरा हुन्छ। त्यो गहन कुरा हो। त्यसले गर्दा पहिला सबैभन्दा पहिला मान्छे बन्नुपर्छ, त्यसपछि विकास निर्माणको कुराहरू आधारहरू, त्यसपछि आफसे आफ आउँछ, यो अटोमेटिक आउँछ। त्यसले गर्दा यो कुरा चाहिँ म यहाँहरूलाई चाहिँ म जानकारी गराउन चाहन्छु, प्रतिबद्धता गराउन चाहन्छु।
तपाईँको प्रतिस्पर्धी ओखलढुङ्गामा को को हुनुहुन्छ ठ्याक्कै भन्नुहोस् त?
र
कसलाई लिनु भएको छ, कसरी लिनु भएको छ प्रतिस्पर्धीहरूलाई, कतिको चुनौती लिनु भएको छ?
मलाई विशेष गरी चाहिँ म जिन्दगीमा नि म मान्छेको प्रतिस्पर्धी मान्छेसँग कहिले पनि कम्पेरिजन हुँदैन। म कहिले पनि चाहिँ संस्कारको रूपमा, कल्चरको रूपमा व्यक्तिलाई हेर्दै म दार्शनिक धारबाट हेर्छु। त्यसले गर्दा मेरो प्रतिस्पर्धा भनेको मै हो, होइन? म कतिको सक्षम छु, म जनतासँग कतिको बिझ्न सक्छु, त्यो इम्पोर्टेन्ट कुरा हो। त्यही भएर मेरो प्रतिस्पर्धा मै हो।
होइन, प्रतिद्वन्द्वी त होला नि त तपाईँको मैदानमा, चुनावी मैदानमा उहाँहरू प्रतिस्पर्धी होइन तपाईँको?
मेरो प्रतिद्वन्द्वीहरू त छन्, होइन? अब धेरै पार्टीहरू छन्, होइन? प्रतिद्वन्द्वीहरू छन्, तर उहाँले पनि जनताहरूलाई चाहिँ कतिसम्म जनताहरूसँग म्यान्डेट लिएर जान सक्नुहुन्छ, जनताको मन उहाँहरूले पनि कतिसम्म जित्न सक्नुहुन्छ, त्यो उहाँको पनि उहाँसँगै हो प्रतिस्पर्धी, कोहीसँग होइन। साँच्ची भन्नुपर्दाखेरि उहाँले आफ्नो म्यान्डेट लिएर जानुपर्छ, म आफ्नो म्यान्डेट लिएर जान्छु, मेरो प्रतिस्पर्धी मै हो।